नमस्कार, म तपाईँहरूको सिकाइको साथी दीर्घराज जोशी। हामीसँग आज यहाँ कुन ठाउँ अरे भाउजू, यो ठाउँको नाम?
पटेला।
पटेला, बेली पटेलामा एकजना भाउजूसँग भेट्दैछौँ जो यहाँ नेता जस्तो पनि हुनुहुन्छ, सबैलाई नेतृत्व पनि लिनुहुने रहेछ, प्राकृतिक खेती पनि गर्नुभएको छ। भाउजू, हजुरको नाम भनिदिनु न।
शिता देवी चौधरी।
शिता देवी चौधरी। हजुरले के के खेती गर्नुहुन्छ अहिले यहाँ?
म यस्तै कृषि खेती गर्छु बाबु।
कुन कुन खेती छ अहिले?
खेतीपाती अब म यस्तै तरकारीहरूको खेती गर्छु।
आलु, फर्का।
त्यही पनि सबै हजुरहरूले विषादी छर्छन्, मैले चाहिँ अर्ग्यानिक खेती गरिरहेको छु।
विषादी पटक्कै नछर्ने?
पटक्कै।
अनि त्यो कसरी हुर्किन्छ त? अहिले त विषादी नछरी हुन्न भन्छन् नि।
अनि अब त्यो हिउँ परे पग्लेपछि त्यो आलु खाइदिन्छ भने त्यो हिउँको डरले मात्रै त्यो छर्छु बचाउनको लागि।
हो।
अनि कुनै चिज प्रयोग गरेको छैन।
त्यो के गर्ने त? गोरुको मलहरू?
गोरुको मल।
गोरुको मल कसरी बनाउनुहुन्छ? त्यत्तिकै बन्छ कि आफै फालेपछि?
त्यत्तिकै खाडामा हाल्छु, स्याउला स्याउला खेरेर ल्याउँछु, त्यो गोरुको गोठमा हालेर त्यही मात्रै प्रयोग गरेको
तपाईँले कतिवटा भाषा बोल्नुहुन्छ? एउटा चौधरी, एउटा नेपाली, अरू राणा पनि बोल्नुहुन्छ?
राणा त पटक्कै आउँदैन बाबु मलाई, हो बरु नेपाली आउँछ।
हो? नेपाली त बडा राम्रो बोल्नु भएको छ।
नेपाली त सानैदेखि हो।
त्यही त।
जो काम गर्नु मलाई उसैसँग उसै घरमा काम गरेर म सयौँ घरमा खाएर म हुर्केको छु। आमा बुवा सानो माइतै हो, अर्का घरमा काम गर्दा गर्दै त्यो ठगेर पनि बिहा भयो मेरो आमा।
कुन कुन ठाउँमा गर्नुभयो भाउजू काम हजुरले? कति वर्षको हुनुहुन्थ्यो त्यो बिहे हुँदा हजुर?
म हुँदै त्यो 20-25 वर्ष भइसकेको थिएँ।
है? जस्तै कमैया भन्छ नि, त्यस्तो भएर काम गर्नुभयो?
त्यही कमैया गरेर, कमैया त्यो किसान घर मात्रै मेरो, जो किसान घरमा काम गरेर उसैले नै ठगेर मलाई बिहा गर्यो। आमालाई पनि थाहै थिएन मलाई।
बुढा चाहिँ चौधरी नै दियो कि अर्कै?
चौधरी हो।
धन्न आफ्नै परेछ। अनि जस्तै अहिले कमैयालाई सरकारले जग्गा बाँडिरहेछ, भूमिहीन भन्छ, अहिले ती तपाईँ पनि त्योमा पाउनु भएन बजारतिर कहीँ जमिन?
नाइ,
रियल कमैयाले जमिन पाएको छैन क्या अहिले पनि खासै?
छैन, रेल कमैयाले पाएको छैन, किसानले पाएछ बरु।
है?
अब हजुरले फोन गर्नुभयो, ठिक्क गर्नुभयो। मैले यस्तो यो झोला वितरण गर्नको लागि मैले एकदम सुकुम्बासी नै किटाणु गरेर मैले नाम टिपेर राखिदिनु भयो।
त्यही त, यत्रो हजुरको प्रयासले यत्र दर्जनौँ विद्यार्थीले कापी पाए, आमाहरू आए, अत्यन्तै खुसी लाग्यो, हामीले पनि आशीर्वाद पायौँ हजुरलाई। जस्तै अहिले म त बाहिर बसेँ, कोरिया बसेँ, अमेरिका बसेँ, धेरै मान्छे नेपालका मान्छे यहीँ बस्छन्, यहीँ भविष्य देख्छन्, तर अहिले तिनीहरूको दिमागमा के हालिदिएको छ भाउजू, विदेश नगई भविष्य छैन, बन्दैन, सुर्ती खाएर बस्छन्, तास खेलेर क्यारम बोर्ड खेलेर बस्छन्, काम गर्न छोडेर खेत बाँझा छन् होइन?
हजुर हजुर हजुर
हजुरले यो उमेरमा यत्रो मेहनत गर्नुपर्छ, तिनीहरूलाई केही प्रेरणा थपिदिनु पऱ्यो हजुरले, जो विदेश गएका छन् 30,000का लागि।
हजुर। अनि म सानैबाट दुःख दुःख गरेर दुःखमा हुर्किएको, आज दुःखै श्रीमान पनि दुःखै दुःख पाएको छु। आजभोलि मैले आफूसँग जग्गा केही छैन बाबु मेरो,
भाडामा हो जग्गा?
बाह्रतिर बसेको छु, 2 कट्ठा जति सुकुम्बासी त्यही हो ऐलानी फालेर। अनि मैले त्यो खेतीपाती लाउँदाखेरि यो सब्जी सागसब्जीको खेती गर्छु र ठेक्का पट्टामा 1 बिघा 8 कट्ठा मैले ठेक्का किनेको छु।
त्यो कति जति पर्छ त्यसलाई तपाईँले भाडामा लिँदा?
भाडामा लिँदा एक कट्ठाको 1200 दिन्छु।
वर्षको कति दिनुपर्छ? वर्षको?
हजुर।
12 दुना 24, 30,000 त लगभग तपाईँ भाडै दिनु पर्दो रहेछ होइन?
त्यही गरेर मात्रै आफ्नो
अनि त्यसपछि त्यो उत्पादन कसरी बेच्नुहुन्छ? बेच्न समस्या छैन?
खानालाई राख्छु, त्यत्तिकै बढी भएपछि बेच्छु। त्यही
अब तपाईँले घरमा के चाहिँ किन्नुपर्छ? जस्तै तरकारी केही पनि किन्नु परेन होइन आफूले?
तरकारी केही पनि किन्नु पर्दैन, केही पनि परेन।
खाद्यान्न केही पनि किन्नु परेन, तेल पनि परेन किन्नु होइन? कपडा बाहेक अरू केही किन्नु परेन है?
कपडा र नुन,
कपडा र नुन।
खुर्सानी पनि आफै रोपिहाल्छु, सबै आफ्नै घरबाट गरेर।
अनि जस्तै कति जतिको बेच्नुहुन्छ वर्षमा तपाईँ? कहाँ हाट बजार जाने बेच्न?
वर्षमा हाट बजार जान्छु,
तपाईँ आफै जानुहुन्छ कि कसरी?
नाइ मेरो बाबुलाई पठाउँछु।
ए
बाबु जान्छन् अनि बुढा जान्छन्,
है, हाट बजारमा पैसा तिर्नुपर्छ कि पर्दैन?
पर्दैन।
अहिले त गोपी हमालले राम्रो गरेका छन् भन्छन्, तपाईँलाई पनि त्यस्तै लाग्छ?
हजुर
उहाँले चाहिँ नेपाली तरकारीलाई मौका दिएको, विदेशी आउनु नदिएको भन्ने सुनिन्छ।
हजुर। अहिले चाहिँ पैसा तिर्नु परेको छैन, पहिला पहिला त 25 रुपियाँ तिर्नु पर्यो।
दिनको। भनेको एउटा सामान्य पनि सरकारका भनिने मान्छेले सहयोग गर्दा कति राहत हुन्छ होइन? अनि सरकारले चाहिँ जस्तै तपाईँहरू जस्तो खेतीपाती गर्नेलाई सरकारले चाहिँ के सहयोग गर्छ यहाँ खेतमा?
केही गरेको छैन बाबु।
तपाईँलाई यो जस्तै कृषकलाई भनेर अनुदान आउँछ, के के आउँछ, तपाईँलाई थाहा नभएर हो कि?
अब त्यो ठेक्कापट्टा गरेको त्यो ठेक्कादारीलाई, त्यो मालिकलाई कागज बनाइदिएको छैन, त्यो पुरानो भइसकेछ, अर्कैको नाम छ भनेर त्यो कागज नभएर मैले अनुदानमा कहिले परेको छैन बाबु। यो विश्व खाद्य संस्थाबाट पाएको छु र ठुलो एउटा टनेल पाएको छु।
ए।
एउटा टनेल पाएको छु, यस्तै कृषि खेती गरेर देखाएर।
त्यो टनेल भने के प्लास्टिकको?
प्लास्टिकको टनेल।
ए, त्यो चिसो सिसो धेरै उसबाट बच्नका लागि भित्र गएर काम गर्नलाई होइन? ल, यहाँ यदि यो कसैले भिडियो सुन्दै हुनुहुन्छ भने उहाँ भाउजूको नाम अगाडि नै उहाँले भनिसक्नुभयो।
नर्सरी ब्याग भनेर।
यो जुन ठाउँमा छौँ हामी, यहाँ एकचोटि आएर उहाँले गरेको प्रयत्न हेर्नु पर्यो, नजानेकालाई सिकिदिन पर्यो होइन। आदरणीय गोपी हमाल मेयरजी सुन्दै हुनुहुन्छ कि कसले सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई सबैलाई प्रेमपूर्वक उहाँले सम्झिनु भएको छ। बडा सकारात्मक ऊर्जाको धनी हुनुहुन्छ उहाँ। यस्तो उद्यमशीलता गर्ने, गाउँमै बस्ने वातावरण बनाउने मान्छेलाई हामीले कसरी सकिन्छ त्यो पेसालाई हामीले माथि ल्याउनु पर्यो। दिदी अनि भाउजू, जस्तै यो मेरो उमेरका त धेरै युवाहरू बाहिर छन्, तपाईँले छोरालाई बाहिर जानुपर्छ भन्नुहुन्न
हजुर। के गर्नु त बाबु, आफूलाई साथ छैन, सपोर्ट छैन।
है? अनि तपाईँको छोराले कहिलेकाहीँ म छोडिदिन्छु यो विदेश जान्छु भन्छन् कि भन्दैनन्?
अनि अब अहिले त भनेको छैन, पढिराखेको छ। पढिरह त्यही पनि मैले पैसा नपुऱ्याउन सकेर ब्याचलर फाइनल मात्रै गरेको छन्, डिग्री जोइन गर्न सकेको छैन। बाबु नानी पनि डिग्री जोइन गर्ने हो, मैले सकेको छैन बाबु, के गर्नु
के विषय पढ्नुहुन्छ उहाँले
थाहा पाएको छैन।
है? हो, होला, हाम्रा आमा बालाई छोराछोरीले राम्रो गरिदिउन् भन्ने मात्र भावना छ। त्यसैले हामीले कसरी हुन्छ ग्रामीण भेगमा काम गर्ने, कृषि कर्ममा काम गर्ने युवाहरूलाई जति सक्यो धेरै छात्रवृत्ति दिने, निःशुल्कमा पढ्ने व्यवस्था गरिदिने, अझै हाम्रो पाठ्यक्रम पनि सहज बनाउने, खेतमै बसेर पढ्न सक्ने खालको पाठ्यक्रम बनाउने, कहिलेकाहीँ ऊ क्लासमा उपस्थित हुन सकेन भने अलग तरिकाले उसको मूल्याङ्कन गर्ने वातावरणको विकास हामीले गर्न सक्नुपर्छ भाउजू। अब म त सरकारमा छैन, मैले डाइरेक्ट गर्ने केही पनि छैन, तर जहाँ जहाँ जान्छु म पनि गफ गर्ने प्रयास गर्छु, यस्तै भेटघाट गर्छु। यसले हामी कसरी हुन्छ सकारात्मक ऊर्जा थप्न सकौँ। हजुरले आज गरेको सहयोगका लागि अत्यन्तै आभार। अनि तपाईँका गाउँमा अरू कतिका छन् युवा बाहिर जाने पनि छन् होइन? छन् त?
छन्।
तिनीहरू धेरै कमाउँछन् पैसा,
अब कमाउन जति अब आफ्नो आफ्नो तरिकाले कमाएकै छन्।
घर लगाएछन्, अरू त केही गरेको छैनन् नि होइन? त्यो धेरैले त्यही भन्छन्, बाहिर कमायो घर लगाउनुमै खर्च भएको छ भन्छन्।
हजुर।
अनि यहाँ चाहिँ पारिवारिक रिलेसन जस्तै यहाँ त राम्रो समाज छ, यहाँ डिभोर्स हुने, परिवारमा झगडा हुने चाहिँ कस्तो छ यो गाउँमा चाहिँ?
छैन बाबु।
छैन, बडा राम्रो छ होइन? हो, यो जस्तै हामीले विदेशीबाट हामीले सिकेर के गर्यौँ, परिवार पुरै भाँडिएर तँ ठुलो कि म ठुलो भनेर लडेको ठाउँमा यस्ता हाम्रा देशका समाज भनेका नमुना हुन् जसबाट हामीले सिक्नुपर्छ। कुनै किताब पढ्नु पर्दैन नि यसका लागि होइन, कसरी मिलेर बस्ने भन्ने।
हजुर हजुर।
सब आफ्नो काममा बिजी छन्, सब खुसी छन्। तपाईँलाई जीवनमा कुनै कुराको चिन्ता लाग्छ? के को चिन्ता छ?
किन लाग्दैन, नानी बाबुहरूको इच्छा पुरा गरेको छैन, सक्न लागेको छैनौँ, तिनीहरूको पढाइको इच्छा छ।
त लाग्छ? अरू के के छ सपना जीवनमा त्यस्तो
आफ्नो अब सपना त धेरै हुन्छ बाबु, के गर्नु, मान्छेको सपना कहिले पुरा हुँदैनन् के अरे।
है?
अनि नानी बाबुहरूलाई पढाइसकेपछि
तपाईँ फेरि एकदम ईश्वर आस्था मान्ने धार्मिक पनि हुनुहुँदो रहेछ।
हजुर।
अनि कहिलेकाहीँ दुःख पर्दा त्यो आस्थाले सहयोग गर्छ होइन, थाम्ने बाटो भर हुन्छ नि त।
हजुर हजुर।
ल, यहाँ यो चौरमा कुखुरा पनि यसरी चर्छन्, यसरी छन्। एकछिन हामी कार्यक्रम पछाडि संवाद गऱ्यौँ। भाउजूलाई धेरै धेरै धन्यवाद। भाउजू मुसुक्क हाँस्नु त एउटा, म फोटो खिच्छु।